मिनासान कोनिचिवा। के तपाईहरू जापानिज भाषा पढ्दै हुनुहुन्छ र जापानिज भाषा पढ्ने बेला काउन्टिङ गर्न सिक्नु भएको छैन अथवा काउन्टिङ सिक्न गाह्रो लागिरहेको छ? यदि त्यस्तो हो भने म त्यो समस्याको समाधान आजै गरिदिन्छु। आउनुहोस्। हामीले जापानिज नम्बरलाई निहोङ्गोमा के भन्छ भनेर सुरुमा त्यो बुझ्नुपर्ने हुन्छ हैन। त्यसलाई चाहिँ हामीले के भन्छ? सुजी भन्छौँ। के भन्छौँ रे? सुजी। सुजी भनेको चाहिँ के हो त? नम्बर्स हैन। र हामीले काउन्टिङ थाहा पाउनुभन्दा अगाडि हामीले यो कुराहरू चाहिँ हामी सबैलाई राम्रोसँग याद हुनुपर्छ। यदि यो कुरा याद भएन भनेपछि चाहिँ हामीले नम्बर पढ्न सक्दैनौँ अथवा जान्दैनौँ है त। सुरुमा हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि जेरोलाई चाहिँ जेरो त भनिहालिन्छ हैन, सबैलाई थाहा छ। यसको अलावा त्यो बाहेक अरू के भनिन्छ भन्दाखेरि मारु अथवा रे। जेरोलाई के भन्दो रहेछ त? जेरो, रे, मारु। र कोही कोहीले चाहिँ तपाईँलाई ओ पनि भन्ने गर्छन् है, जापानमा गइसकेपछि त्यो कुरा बुझ्नु होला। एकलाई के भनिन्छ? इची, दुईलाई नि, तिनलाई सान, चारलाई योन पनि भनिन्छ, यो पनि भनिन्छ, सी पनि भनिन्छ। पाँचलाई गो भनिन्छ, छलाई रोकु, सातलाई नाना अथवा सिची, आठलाई हाची, नौलाई क्यु पनि भनिन्छ, कु पनि भनिन्छ, दसलाई जिउ भनिन्छ हैन। र साइडमा तपाईँले चाहिँ मैले यता लेखेको योनलाई, योनको पछाडि यान, योको पछाडि टी र सीको पछाडि एम लेखेको देख्नुहुन्छ होला हैन। र यो कुरा चाहिँ के विचार गर्नुहोस् भनेपछि जस्तै टीले केलाई इन्डिकेट गर्छ, केलाई सासु गर्छ भनेपछि टीले टाइमलाई गर्छ, एनले नम्बरलाई र एमले मन्थलाई। भनिसकेपछि तपाईँले जेरोदेखि जिउसम्म जानु पऱ्यो भने जेरो, इची, नि, सान, योन, गो, रोकु, नाना, हाची, क्यु, जिउ यो थाहा पाउनु पऱ्यो। यो थाहा पाइसकेपछि यदि नम्बर मात्रै भन्ने हो भने चारलाई हामीले यो र सी भन्दैनौँ। जस्तो 4 नम्बर भन्नु पऱ्यो भने योन भन्छौँ, तर 4 बजेछ भन्ने हो भने चाहिँ हामीले योन भन्दैनौँ, डाइरेक्ट के भन्छौँ त? यो जी भन्छौँ। त्यसरी नै अप्रिल भन्नु पऱ्यो भने हामीले योन गाचु भन्दैनौँ, हामीले के भन्छौँ त? सी गाचु भन्छौँ। ओके, त्यसरी नै सातको केसमा हामीले नम्बर मात्रै भन्ने हो भने चाहिँ नाना भन्छौँ हैन। यदि 7 बज्यो अथवा 7 महिना भन्नु पऱ्यो भने चाहिँ हामीले के भन्छौँ त? सिची भन्छौँ। त्यसै गरी नम्बर मात्रै भन्नु पऱ्यो, 9 भन्नु पऱ्यो भने चाहिँ हामीले क्यु भन्छौँ र 9 बज्यो अथवा चाहिँ 9 महिना भन्नु पऱ्यो भने चाहिँ कु भन्छौँ। 10लाई जिउ भयो। ओके, भनेपछि के रहेछ त भन्दाखेरि सुरुमा तपाईँहरूले सर र यहाँदेखि यहाँसम्म याद गर्नुहुन्छ। जेरो, इची, नि, सान, योन, गो, रोकु, नाना, हाची, क्यु, जिउ। ठिक छ। यो आइसकेपछि हामीले चाहिँ स्पेसली यो कुराहरू पनि के गर्नु पऱ्यो त? राम्रोसँग याद गर्नु पऱ्यो। जस्तै ह्याक्कु भयो, 100लाई के भन्दो रहेछ त? ह्याक्कु। 100लाई इची ह्याक्कु भनिँदैन, 100लाई के भनिन्छ त? ह्याक्कु भनिन्छ। त्यसपछि अब हामी 300, जस्तै अब बिचमा मैले 200 छोडेँ, यसको बारेमा एकछिनमा भनौँ है त। 300लाई के भन्छ त? सान ब्याक्कु भन्छ। 600लाई रो प्याक्कु भन्छ, 800लाई हात प्याक्कु भन्छ, 1000लाई सेन भन्छ र 1000लाई इसेन पनि भनिन्छ। 1000लाई के पनि भनिन्छ अरे? इसेन पनि भनिन्छ। अनि त्यसपछि गएर 3000लाई सान सेन भनिँदैन, 3000लाई के भनिन्छ त? सान जेन भनिन्छ। त्यसरी नै 8000लाई हात सेन भनिन्छ र 10,000लाई के भनिँदो रहेछ त? इचिमान भनिन्छ। मान भनेको चाहिँ 10,000, तर एक मान भन्नु पऱ्यो भने, 10,000 भन्नु पऱ्यो भने चाहिँ हामीले के भन्छौँ त? मान नभनेर 10,000को लागि चाहिँ हामीले के भन्छौँ त? इचिमान। ओके, अब मानौँ कि तपाईँले यो याद भइसक्यो। अब याद भइसकेपछि चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि काउन्टिङ गर्न सजिलो हुन्छ। यसलाई मेटेँ तपाईँ। एकदेखि 10सम्म त तपाईँलाई भन्न समस्या भएन हैन। अब 10देखि माथि काउन्टिङ कसरी गर्ने त भन्दाखेरि हामीले सुरुमा के गर्नु पर्यो त भन्दाखेरि 10, 10लाई के भन्छ त? एकदम ठिक भन्नुभयो, जिउ भन्छ हैन। अब 10देखि अगाडिको नम्बर के भन्नुहुन्छ त भन्दाखेरि जस्तो तपाईँको यहाँ 11 भयो, सपोज 15 भयो, सपोज 19 भयो भनेपछि चाहिँ 10देखि 19सम्म, 10देखि 19सम्मको हामीले काउन्टिङ गर्ने बेला चाहिँ सुरुमा तपाईँले के भन्नुहुन्छ? आँखा चिम्लेर जिउ भन्नुहुन्छ। जिउ 10 पछाडि शून्य छ, 10लाई के भन्दो रहेछ त? जिउ। ओके, अब त्यसपछि 11 भन्नु पर्यो भने सुरुमा के भन्नुहुन्छ त तपाईँले? जिउ भन्नुहुन्छ र जिउको पछाडि के छ त? 1 छ भनेपछि के भयो त? जिउ इची। 15 भन्नु पर्यो, 10 देखि 19 को बिचमा पर्यो भनेपछि सुरुमा के भन्नुहुन्छ त? जिउ भन्नुहुन्छ र जिउभन्दा पछाडि के भन्नुहुन्छ त? गो, जिउ गो। त्यसरी नै 19लाई के भन्ने त? ठिक छ, 19लाई के भन्ने त भन्दाखेरि सुरुमा जिउ भन्ने अनि त्यसपछि क्यु भन्ने, हैन? भनेपछि के रहेछ त भन्दाखेरि 10 देखि 19 सम्मको भन्दाखेरि चाहिँ सुरुमा तपाईँले जिउ भन्नुहुन्छ, हैन, पछाडि जे छ त्यही भन्नुहुन्छ। सपोज अब इक्जाम्पलको लागि तपाईँको 17 छ भनेपछि पछाडिलाई के भन्छ त? नाना। अब 17लाई चाहिँ के भन्नुभयो त तपाईँले? जिउ नाना। ओके, अब यति भइसकेपछि हैन 10 देखि 19 सम्म जानिसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि जस्तै अब तपाईँको 20 देखि 99 सम्म जान्नु पर्यो, राइट? 20 देखि 90 सम्म जान्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सपोज इक्जाम्पलको लागि यहाँनिर 20लाई के भन्छ? निज्यू, अगाडि नि, त्यसपछि निज्यू, अनि त्यसपछि के भन्छ त? सान्ज्यू, योन्ज्यू। यसरी नै 50लाई गोज्यू, रोकुज्यू, नानाज्यू, हाचिज्यू, क्युज्यू भनिन्छ। ठिक छ, 90सम्म भनिसकेपछि अब सपोज तपाईँसँग चाहिँ दुईवटा नम्बर छ भनेपछि इक्जाम्पलको लागि यहाँनिर यो के भयो त? 22 भयो। 22 भनिसकेपछि यो र यो सिङ्गल थाहा पाउनु पर्यो। यसलाई के भन्छ? नि, यसलाई के भन्छ? नि। भनिसकेपछि यो बिचमा के आउँछ त? जिउ आउँछ। बिचमा के आउँछ त? जिउ। भनिसकेपछि अब यो गर्दाखेरि चाहिँ के भयो त? नि जिउ नि। बुझ्नुभयो? अब यसलाई अझै खानतान एकदमै इजी तरिकाले सिकाऊँ हैन। सपोज हामीले के गरौँ, बक्स राखौँ। हेर्नुहोस्, एउटा बक्स, दुईटा बक्स, 10,000, 1 2 3 4 5। ओके, भनिसकेपछि अब सुन्नुहोस्, यो बक्सभित्र चाहिँ के हुन्छ त? हाम्रो नम्बर 0 देखि 9 सम्मको नम्बर चेन्ज हुन्छ हैन। र चेन्ज हुँदै गर्दाखेरि जस्तै अब यसको र यसको बिचमा के हुन्छ त? जिउ हुन्छ। यसको र यसको बिचमा के हुन्छ त? ह्याकु, ह्याकु हुन्छ। यसको र यसको बिचमा के हुन्छ त? सेन हुन्छ। र यसको र यसको बिचमा के हुन्छ त? मान हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो हैन। त्यति भइसकेपछि अब ट्राई गरौँ है त। सपोज यो बक्सलाई के भन्छ? सान। यसलाई के भन्छ? गो। अनि सान जिउ गो। ओके, अनि त्यसपछि गएर सपोज अर्को कुरा थपिदिउँ यहाँनिर, एउटा नम्बर। सपोज मैले यहाँनिर 100 लेखेँ भनेपछि वान्स टेन्स हन्ड्रेड, इची जिउ ह्याकु भनेपछि 100 भन्नेखेर 100लाई के भन्छ अरे? 100लाई के भन्छ? अघि याद गर्नुभएको थियो होइन? 100लाई के भन्छ? ह्याकु भन्छ। भनेपछि ह्याकु भन्ने बित्तिकै तपाईँले चाहिँ यो नम्बर बिर्सिनुहोस् होइन। ह्याकु भन्नुभयो, एक थियो, ह्याकु भन्नुभयो, यो सक्यो। अब पछाडि के छ त? दुईवटा नम्बर छ, के छ त? 3 5 भनेपछि ह्याकु सानजिउ गो। ओके, यो बुझ्नुभयो तपाईँले? ह्याकु सानजिउ गो। एक भएको भएर ह्याकु आएन। सपोज एकको ठाउँमा तपाईँले चाहिँ के राखिदियो त मैले भन्दाखेरि 2 राखिदिएँ भनेपछि त के भन्नु पर्यो त? नि ह्याकु सान जिउ गो भन्नु पर्यो। ओके, अब त्यसपछि यसमा अर्को एउटा नम्बर थप्दिएँ मैले, ल 6। 6 भनेपछि अलिकति लामो भयो होइन। सुन्नुहोस्, 6लाई के भन्छ पहिला त्यो थाहा पाउनु पऱ्यो। 6लाई के भन्छ? रोकु। भनेपछि रोकु सेन नि ह्याकु सान जिउ गो। यो नम्बर त जति पनि चेन्ज हुन्छ होइन। जस्तै मैले अब रोकुको ठाउँमा तपाईँको 8 राखिदियो भने के हुन्छ अरे? 8000 भयो। 8000लाई के भन्छ त? याद गर्नुभएको छ नि होइन? 8000लाई हासेन भन्छ। भनेपछि हासेन नि ह्याकु सान जिउ गो। ओके, अब तपाईँले 8000 होइन, अब मैले यहाँनिर सपोज तपाईँको 9 राखिदियो भने के हुनुभयो त? अब 9लाई के भन्छ त? क्यु, क्यु सेन नि ह्याकु सान जिउ गो। ओके, यसरी नै अब जुन नम्बर राख्दै पनि, जस्तै यहाँनिर मैले 7 राखिदिएँ भने अब के हुन्छ त? नाना सेन नियाकु सानजिउ गो। बुझ्नुभयो? ठिक छ। अब फेरि यहाँनिर हाम्रो एउटा बक्स अझै खाली छ, यसमा मैले कुनै नम्बर राखिदिएँ, जस्तै अब 1 राखिदिएँ भनेपछि यो के हुनुभयो त? एकलाई के भन्छ अरे? इची, इची मान नाना सेन नि याकु सान जिउ गो। ओके, अब मैले यसमा इची नराखेर 2 राखेँ। जस्तै यहाँनिर चाहिँ यो बक्सभित्र जुन पनि नम्बर आउन सक्यो नि त होइन, 6 0 5। जस्तै अब रान्दा मुनि होइन सुजियो इरेतेमो होइन। जस्तै अब ऱ्यान्डमली चाहिँ अब जे नम्बर राखे पनि के हुन्छ त भन्दाखेरि हजुरले चाहिँ भन्न सक्नुहुन्छ कि जस्तै अब नि मान गो सेन रोक प्याकु गो। ओके, अब सपोज अब यसको ठाउँमा अरू नम्बर लेख्नु, जुन नम्बर लाग्छ तपाईँले त्यो नम्बर राखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ हैन। तर तपाईले यो तरिकाले जान्नुभयो भने तपाईलाई नम्बर हेर्न एकदमै इजी हुन्छ कि। जस्तै अब सपोज यहाँनिर 6 आयो, यहाँनिर 0 आयो, 3 आयो, 3 आयो, 1 आयो भनेपछि के हुन्छ त? रोकु मान। 0 छ भन्नु पऱ्यो, त्यो रोकु मान सान ब्याकु सान ज्यू इची, ठिक छ? ओके, अब यति भइसकेपछि अब तपाईको यहाँनिर यति आइसकेपछि के भयो त? जस्तै अब 99999 भनेपछि के हुन्छ? क्यू मान क्यू सेन क्यू याकु क्यू ज्यू क्यू। ओके, अब यो भइसकेपछि तपाईँको जस्तै 1 लाख भयो भने चाहिँ त्यहाँदेखि तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि ज्यू मान भन्नुहुन्छ। 1 लाखलाई के भन्दो रहेछ त? ज्यू मान। लाख। जस्तै अब 1 लाख भयो भने चाहिँ के भयो त? ज्यू मान, ज्यू मान। ओके, योभन्दा अगाडिको नम्बर चाहिँ तपाईँले यसरी नै प्र्याक्टिस गर्नुहोला। Thank you. आजको भिडियोमा मैले तपाईहरुलाई चाहिँ नम्बरको बारेमा सिकाएँ हैन, नम्बर कसरी काउन्टिङ गर्ने भनेर। यदि तपाईलाई यो भिडियो हेरेर अझै राम्रोसँग केही बुझ्नु भएन भनेपछि कमेन्ट गर्नुहोला र यो भिडियो यदि तपाईहरुको लागि युजफुल छ र हजुरलाई चाहिँ काउन्टिङ सिक्नमा हेल्प गर्यो भने लाइक र कमेन्ट गरिदिनु होला। Thank you. आरिगातो गोजाइमासु।